What's up, everybody? Welcome to another episode of Nepal Lifestyle with me, your boy Girish, aka Gorkhali G. This is a promotional video. Well guys, this is a promotional video about HEX 2019, sponsored by Himalayan College of Engineering and Lumbini Builders in association with Asian Paints. Actually 13, 14 र 15 गते यही महिनाको असार 13, 14 र 15 गते हिमालय कलेज अफ इन्जिनियरिङ च्यासलमा हुन गइरहेको छ यो इभेन्ट। स्पेसली तपाईँ इन्जिनियरिङ जोइन गर्न चाहनुहुन्छ भनेदेखि, तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि this a good way to learn हुन्छ नि, तपाईँ सिभिलमा जाने कि कुन सेक्टर अफ इन्जिनियरिङ तपाईँले चुज गर्ने भनेर। किन भन्दाखेरि यो इभेन्टमा चाहिँ नेपालभरिको इन्जिनियरिङ कलेजका विद्यार्थीहरू र अरू पनि विद्यार्थीहरूले आफ्नो प्रोजेक्टहरू डेमोन्स्ट्रेट गरेर हुन्छ, सोकेस गरेर हुन्छ। So you can learn from हुन्छ नि कुन इन्जिनियरिङले कस्तो खालको कामहरू गर्दो रहेछ, प्लस नेपालको स्टुडेन्टहरूले, नेपालको इन्जिनियरिङ स्टुडेन्ट्सहरूले के के नयाँ नयाँ टेक्नोलोजीमा काम गरिरहेको छन् भनेर। गाइज, यहाँ गाई पनि छ, इन्ट्रेस्टिङ लोकेसनमा हामी बसिरहेको छौँ होइन। जसको इन्जोय the video अहिलेको लागि, जहाँ हामीले बिहाइन्ड the scene केटाहरूको प्रिपरेसन खिचेको थियौँ। I'll be back guys. Guys, अहिले चाहिँ हामी हिमालय कलेज अफ इन्जिनियरिङमा छौँ। 13, 14 र 15 गते यहाँ इभेन्ट हुँदैछ, इन्जिनियरिङ इभेन्ट। ओ, त्यसो तार जोड्ने। यसले के गर्छ? घर बढाउने सढाउने के गर्दैन?
होइन, स्पाइडर हो क्या, हामीले एनिमललाई चाहिँ रोबोटको तरिकाले निकालेको। यसलाई चाहिँ हामीले सिमुलेट गरिरहेको छौँ कि जस्तै कि हुन्छ नि कति ठाउँमा त
रोबोट भनेको अलिकति आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ नि होइन?
छ। ल, यसले हाई गर्छ।
एकछिन छ?
हाई गर्छ।
देखि अगाडि मान्छे आयो होइन? थाहा पाए?
थाहा पाए। फेरि त्यही नै चेक गर्छ। बस्यो। अब डान्स गर्न थाल्छ ल यसले।
डान्स गरेर त कसरी गर्ने?
ल, रोक्नु एकछिन, आफै गर्छ।
डान्स हो यो चाहिँ?
छैन।
सही हो।
खुट्टाले थिच्यो भने भाइब्रेसन हुन्छ नि त, अनि त्यो चाहिँ हाम्रो मेकानिकल इनर्जी चाहिँ काइनेटिक इनर्जी जस्तोमा कन्भर्ट हुन्छ होइन। अनि हाम्रो सर्किट जोडेको छैन अहिले, जोडेपछि चाहिँ अनि मोबाइल चार्ज गर्नु मिल्छ हिँडेर।
अब सुरु हाम्रो आर्किटेक्चर मोडल डेमोन्स्ट्रेसनहरू हुन्छ होइन, आर्किटेक्चर ल्याबमा, फ्लोरमा। त्यहाँबाट हुन्छ हाम्रो सिभिल मोडल कम्पिटिसनहरू, ब्रिजहरू होइन, यताउति स्ट्रेन्थहरू टेस्ट गर्नेहरू। अनि हुन्छ हाम्रो ह्याकाथन। अब तर धेरैजनाको मिसकन्सेप्ट के छ भन्दाखेरि ह्याकाथन भने चाहिँ ह्याक गर्ने हो वाला होइन क्या। अनि लास्टमा होइन सबलाई चाहिने होइन म्युजिकल इभेन्ट छ होइन, त्यो चाहिँ हुन्छ लास्ट डेमा होइन, वाइल्ड एकदम बवाल मजा अनि पछि हाम्रो हेक्सको मोटो चाहिँ एउटा के छ भन्दाखेरि यात्रा सँगसँगै भन्ने होइन, सबलाई कम्बाइन गरौँ लगौँ भन्ने होइन, यात्रा सँगसँगै।
सबै कुरा छ।
अनि don't miss है, हाम्रो म्युजिकल इभेन्ट एकदम बवाल छ, असार 13, 14, 15। फोटो बुथ पनि हुन्छ है।
एटलिस्ट विवेकलाई भेट्नु भयो भने आउनै पर्छ।
दिपक है।
ए, Deepak. For more information about the event तपाईँ यो पेजलाई फलो गरिनुहुन्छ, facebook.com/HimalayaExhibition। अनि यहाँ भाग लिने त यहीँको कलेजको विद्यार्थी मात्रै हो नि?
बाहिरको कलेजबाट पियु, टियु, पिओयु, चितवन, धरान। लास्ट इयर टुरिज्म इन्डस्ट्रीमा एउटा एप्लिकेसन पनि सेलेक्ट भएर गएको थियो होइन। त्यस्तो डिफ्रेन्ट स्टार्टअपहरू पनि यहीँको स्टुडेन्टबाट पनि भइरहेको हुन्छ।
एकचोटि थिचे पुग्छ, अब गयो, स्टप गर्नु मन लाग्यो, त्यो एकचोटि थिचे हुन्छ।
ए, कम अन बोय।
स्टप थिच्नु अनि झ्याप्प रोकिन्छ, रोक्नु पऱ्यो।
ए। ल है, ब्लुटुथमा चढिरहेछ केटाले आफै बनाएको एप क्यारे होइन, रोबो फुटबलको लागि हो। यो चाहिँ अगाडिको प्लेयर, ऊ त्यो चाहिँ गोलकिपर रे। अनि तिमीहरू बस्छ यता ब्लुटुथमा चलाएर बस्ने?
यहाँबाट 10 मिटरसम्म भ्याउँछ क्या यो मोड्युलले होइन।
10 मिटर?
10 मिटरसम्म चाहिँ रेन्ज हुन्छ क्या यो ब्लुटुथ मोड्युलको। त्यो कभरेजभित्र चाहिँ राखेर अब यहाँबाट कन्ट्रोल गर्ने।
बताइदिनु त भाइ, तिम्रो डिपार्टमेन्टमा आएको छौँ हामी।
हाम्रो चाहिँ यो रिसर्च भइरहेछ। यहाँ हामीले चाहिँ सोइल स्याम्पलहरूमा यस्तो नेचुरल फाइबरहरू युज गरेर उता छ है। यो नेचुरल फाइबरहरू, यो चाहिँ यो पाइन निडलहरू हो। योहरू युज गरेर चाहिँ सोइलको स्ट्रेन्थहरू कसरी चेन्ज हुन्छ, कस्तो हुन्छ भन्ने कुराको हामी यहाँ टेस्टहरू गर्दैछौँ। यहाँनिर हाम्रो स्याम्पलहरू छ।
यो सबै है अझै इकोनोमिक, अझै सस्तोमा रोडहरू जुन माथिको सस्तो र बलियो हुनसक्छ।
सस्तो र बलियो पनि भयो, यो हाल्दा के इफेक्ट देख्यो त? बलियो हुँदो रहेछ।
हो त्यो अब यो सबैलाई चाहिँ अब हामीले टेस्ट गर्छौँ अनि त्यसपछि अबको 2-3 महिनापछि चाहिँ सबै रिपोर्ट आउँछ।
मेरो नाम रूपक कार्की।
रूपक कार्की, मुकेश श्रेष्ठ, let's go.
मुकेश श्रेष्ठ।
भाइहरू यसो मलाई एक्सप्लेन गरिदिने कि के के भइरहेछ यहाँ भनेर।
र अब 13, 14, 15 असारमा हाम्रो कलेजमा हुन गइरहेको हिमालयन एक्जिबिसनको लागि चाहिँ हामीले डिफ्रेन्ट टाइपको रोबोटहरू होइन, इन्ट्रेस्टिङ पारामा हामीले अब ड्रोनहरू छ। अब अहिले चाहिँ बडी मात्रै भयो, यसलाई फिनिसिङ गरेर टिकट टल्काएपछि अनि भित्र इलेक्ट्रोनिक्स पार्टहरू भएपछि होइन, यो चाहिँ पछि अब हाम्रो एआई रोबोट होइन, क्वेसन एन्सर गर्ने खालको
ह्युमनोइड
पछि अब यो यसको बडी भयो, यसको इलेक्ट्रोनिक्स पार्ट गरिसकेपछि यसले मान्छेसँग जस्ट क्वेसन एन्सर गर्छ।
यहाँ चाहिँ हाम्रो प्राची बहिनी छ, यहाँ गरिसा बहिनी छ।
इन्ट्रान्स भयो, अनि यहाँ आफ्नो बेड भयो, अनि पर्सनल टेबल होइन, बेड साइड टेबल भयो, अनि यहाँ सानो बाहिर निक्लिने ठाउँ भयो, अनि पर्सनल टोइलेट सानो।
अब यो चाहिँ के हो भने यो हाम्रो स्टुडेन्टहरूको भयो होइन, बस्ने ठाउँ भयो, यसलाई यो डाइस भयो, अनि यहाँ यो टिचर यहाँ अगाडि बसेर पढाउँछ। अनि जुन हाम्रो यो क्लासरुम फोहोर नहोस् भनेर यता अब यो हाम्रो प्रोजेक्ट रुम टाइपको हो।
सही हो।
यो ओरिजिनल डिजाइन हो, जीवनको आफ्नै ओरिजिनल डिजाइन।
सही हो।
यो केराउको दानलाई नै ट्रान्सफर्म गर्दै लगेर यो जुन तलको पातलाई चाहिँ अलिकति माथि लिफ्ट गरेर राखेको, यो एज अ म्युटेसन देखाउनु खोजेको जेनेटिक।
सेकेन्ड इयरको भाइहरूले बनाएको होइन।
Alright guys, as you all know, बिहानदेखि हामी यहाँ हिमालय कलेज अफ इन्जिनियरिङमा च्यासलमा आएर टाइम स्पेन्ड गरिरहेको छौँ। हामीले प्रिपरेसन हेरिरहेको छौँ, किन भन्दाखेरि we are very excited about 13, 14 र 15 गतेको इभेन्ट यो इन्जिनियरिङ केटाले गरेको। And not just from here, Himalaya कलेजबाट मात्र होइन, नेपालभरिको डिफ्रेन्ट इन्जिनियरिङ कलेजबाट पार्टिसिपेन्टहरू आउँदै हुनुहुन्छ।
कतिलाई इन्जिनियरिङ पढ्न मन लाग्छ नि, कति स्टुडेन्टहरू चाहिँ सिलेबस पनि थाहा नपाइकन होइन, मैले के पढ्दैछु भन्ने कुरा पनि थाहा नपाइकन ब्लाइन्ड आएर भर्ना भइदिएर कतिको लाइफ हुन्छ नि, एउटा इन्टरभल चाहिँ कतिको लस भइरहेको हुन्छ क्या। अनि त्यस्तो नहुनको लागि पनि एक्चुअली इन्जिनियरिङ के हो होइन, हामीले गर्ने भोलि पढ्दै गएपछि पढ्ने गर्ने के हो, प्रोजेक्ट के हो, कुन इन्जिनियरिङ गर्दा ठिक हुन्छ भन्ने कुरा सबै कुरा बुझ्नलाई भए पनि एकचोटि हेक्समा चाहिँ आउनुपर्छ।
कुन कलेजमा जोइन गर्ने त भनेर पनि तपाईँहरूलाई चाहिँ एक्जिबिसनबाट चाहिँ कलेजको पनि एउटा ब्याकग्राउन्ड चाहिँ बुझ्न सकिन्छ।
अनि गाइज हुन्छ नि, जस्तो सर्ट मुभी कम्पिटिसनबाट मुभी डिरेक्टर्सहरू आउँछन्, यस्तोबाट इन्जिनियर्सहरू आउँछन्। जस्तो अस्ति एकजना भाइले भनेको थियो यस्तै बङ्गलादेशको कम्पिटिसनबाट पठाऊ भन्ने कन्सेप्ट निक्लेको अरे। So you know they might be startups guys, हुन्छ नि, यहीँबाट कन्सेप्ट निक्लेला कि होला, थिङ्स लाइक this participate गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली।
होइन, कता थाहा पनि भइरहेको हुँदैन के के भइरहेछ भनेर। We telling you it's happening 13, 14, 15मा Himalaya College of Engineering at Chyasal. So come down here now that you know, come down here, होइन त? ए नथाहा भएर नआउनु भनेको त ल बुझियो।
Everybody are welcome to join the exhibition. असारको 13, 14 र 15 गते।
हेक्स 2019।
19।
Let's make it happen guys. 2017 र 18 एकदम राम्रो सक्सेस भयो, 2019 झन् राम्रो हुनुपर्छ, 2020 झन् बेटर हुन्छ। Let's start, keep going, keep going, development. अरू केही बाँकी छ गाइस?
अरू पनि
2019 सबजना भनिदिनु।
2019।
गोर्खालीजी पार्टिसिपेट गरेर आउनुपर्छ।
सबजना। Alright guys, thank you for watching one more time. तपाईँ इन्जिनियरिङ जोइन गर्न चाहनुहुन्छ भनेदेखि definitely you should go check it out. अनि इन्जिनियरिङ जोइन गर्ने विद्यार्थीलाई मात्र होइन, this event has something to offer for everybody. So तपाईँलाई फुर्सद छ भनेदेखि 13, 14, 15 गते 3 दिनको इभेन्ट हो, तपाईँ आफ्नो स्केड्युल हेरेर जानुहोला। Show some love to the new engineers, motivate them, support them. अनि तपाईँ पनि केही सिकेर आउनुहुन्छ। You'll come back home with some information in head. Life is beautiful guys. Subscribe the channel, like, comment, peace.